फेब्रुअरीको 23 तारिक नेपाल छोड्ने दिन। अहिले लगभग 11 बजिरहेको छ बिहानको। नुहाइधुवाइ गरेर रेडी हुँदैछु। अनि अब चाहिँ म पशुपतिनाथ गरिसकेपछि खाना खाएर लगेजहरू लिएर एयरपोर्टको लागि निस्किनु पर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते, सबैलाई स्वागत छ नेपालदेखि तपाईँहरूको आफ्नै YouTube channel life on the रोडमा। अनि मेरो फ्लाइट भनेको बेलुका 5 बजेको रहेछ होइन। अनि म यहाँदेखि 2:30-3 बजे रुमबाट चेकआउट गरेर पर्छ। अहिले 11, 11:30 कति भइसकेको छ। अब रेडी नुहाइ धुवाइ गरिसकेँ मैले, अब रेडी हुँदैछु। अब पशुपतिनाथको दर्शन गरेर खाना खाएर त्यसपछि म चेकआउट गरेर यहाँबाट निस्किन्छु। एन्ड यस्तै यस्तै छ होइन। अहिले म रोडमा आइसकेको छु, ठ्याक्कै पशुपतिको गेट अगाडि छु। अनि म बस्ने ठाउँ पनि यहाँदेखि नजिकै हो, 2 मिनट 1 मिनट लाग्छ होइन। भनौँ न म पशुपति मन्दिरकै अगाडि नै बसिरहेको छु। त्यस बाटोको पारी र वारी के छ भने ठ्याक्कै अब यहाँ जेब्रा क्रस छ, जेब्रा क्रसबाट कटेर त्यहाँनिर मन्दिरको गेट देख्न सक्नुहुन्छ। त्यहाँबाट अब हामी भित्र छिर्नेछौँ। I mean मसँग तपाईँहरू पनि भित्र छिर्नुहुनेछ। लास्ट डे काठमाडौँ भनेको ट्राफिक जाम यति धेरै हुन्छ, तर पहिलाको तुलनामा अहिले अलिक कम भइरहेको छ, किनकि हाम्रो मेयर बालेन शाहले धेरै कुरा व्यवस्थित गरिसक्नु भएको छ। किनकि जेब्रा क्रसको लाइट I think बिग्रेको होला, कसैले बाटो छोडिदिँदैन यार। Oh no no, यहाँ बत्ती चाहिँ छ तर बत्तीले काम गरेको छैन होला सायद। अब ठ्याक्कै मन्दिर पुगेर म क्यामेरा अन गर्नेछु। अनि जे शिवरात्रि आइसक्यो नि त, अनि त्यसैको लागि सबैतिर तयारी भइरहेको छ पशुपतिनाथ पशुपति मन्दिरको परिसरमा। यो जति छ नि सबैमा कलर गरेर लाइट लाउने काम भइरहेछ पशुपतिनाथमा भनेर। एकदमै एकदमै निकै नै भिड छ। अनि अहिले चाहिँ जुत्ता चप्पल राख्ने ठाउँमा आइसकेको छु म। अनि के छ भने यस्तो झोला हुन्छ, झोला यहाँ राखेको झोला लिने, अनि त्यसमा आफूले लगाएको जुत्ता या चप्पल, आफूले लगाएको जुत्ता चप्पल यसरी खोलेर अनि सरी, म एउटा हातमा मोबाइल पक्र्ने चक्करमा यसरी हाल्दैछु। यसरी हालेर हामी यहाँ दिनुपर्दछ, यहाँ दिएर हामीलाई टोकन दिनुहुन्छ। अनि यो चाहिँ जुत्ता चप्पल ब्याङ्क भन्छ होइन, दिने टोकन लिने मेरो हजुर। त्यसपछि यसरी 1781 नम्बर मेरो चप्पलको।
यहाँ बाबाजीहरूको अहिले व्यापार खतरा चलिरहेको छ होइन, जबरजस्ती टिका लाउन आउँछ तर टिका लाउन दिनु हुँदैन। टिका लाउन दियो कि 50 रुपियाँ 100 रुपियाँ। भर्खरै एउटाले के कुरा गर्दै थियो भने आफै गएर होइन, एउटा दिदीले चाहिँ 10 रुपियाँ दियो एउटा बाबाजीले होइन, अनि 10 रुपियाँले कहाँ हुन्छ, 50 रुपियाँमा दियो भन्दा त्यसरी माग्न मिलेन नि त, जति दियो त्यति राख्ने हो थपक्कन। अनि 50 रुपियाँ दिए 100 रुपियाँ दिए। त्यो बाबाजीहरू सबै पाखण्डी, लगभग 90% यहाँ पाखण्डी बाबाजीहरू आइरहेको हुन्छ पैसा लुट्नलाई। त्यही भएर सचेत रहनु होला यिनीहरूदेखि चाहिँ। जबरजस्ती टिका लगाएर पैसा माग्न थाल्छन् क्या, जबरजस्ती गर्छन्। त्यो भगवान्को दर्शन गरेर जाँदा हुन्छ क्या, यो बाबाजीहरूको चक्करमा धेरै पर्नु हुँदैन। ठ्याक्कै गेटमा आइपुगिरहेको छु म, तपाईँले देख्न सक्नुहुन्छ श्री पशुपतिनाथको मेन गेट यहाँ रहेको छ। यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ र भित्र फोटोहरू भिडियोहरू गर्ने एलाउड छैन। मैले भित्र गएर पशुपतिनाथको दर्शन पनि गरिसकेँ। अब यहाँबाट निस्किँदैछु। अब अघि मैले राखेको चप्पल टोकन दिएर फेरि फिर्ता लिनुपर्ने हुन्छ। अनि त्यो लिइसकेपछि म खाना खान जान्छु। अनि खाना खाइसकेपछि रुम आएर लगेजहरू मजाले प्याक गरेर, हुन त मैले प्याक गरिसकेँ, तर पनि मजाले एकचोटि हेरेर अनि चेकआउट गरेर अनि म एयरपोर्ट जानुपर्ने हुन्छ। एन्ड ठिकै छ, अब यही भ्लगलाई लम्बाउन सक्यो भने एयरपोर्टतिरको सबै गरौँला, नत्र फेरि अर्कै यसलाई पशुपतिको एउटा बनाएर फेरि एयरपोर्टदेखि त्यहाँदेखिको यात्राको फेरि अर्को बनाउन पनि सक्छु म। अहिलेसम्म थाहा छैन कति मिनटको रेकर्ड भइसक्यो के भइसक्यो। हुन त मैले के छ भने होइन, मैले त्यो मेरो एआई ग्लास ल्याएको भए त्यो भित्र गएर रेकर्ड गर्नु मिल्थ्यो, तर कानुन विपरीत होइन, एउटा ठाउँको मर्यादा राख्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्तो काम अब मलाई गर्न मन लागेन होइन। खिच्न त मिल्थ्यो, चस्माबाट कसैले थाहा पाउँदैन, तर त्यो खिचेर फाइदा छैन क्या। त्यो नियम तोडेर पूजा गर्न गएको ठाउँमा लुकीछुपी भिडियो गर्नु, जुन कुरा नगर्नु भनेको त्यो कुरा गर्नु पनि भएन नि त। त्यही भएर यस्तै छ। म हुन त यताबाट आएँ, अब यताबाट घुमेर निस्किन्छु। एन्ड शिवरात्रिको तयारी यस्तो भइरहेछ, भर्खरको सब बाबाजीहरू आएको छ। एन्ड त्यस्तै छ। मलाई पनि भोक एकदमै धेरै लागिसकेको छ। 12 12:30 भइसकेको छ। 1 2 2:30 3 बजीतिर म निस्किन्छु होला रुमबाट। एन्ड मेरो खाना आइसकेको छ। तपाईँ देख्नुहुन्छ यहाँ रहेको छ माछा खाना। अनि के हो भनेदेखि ट्याक्कै पशुपतिबाट आइपुगेँ नि त भर्खर भन्दा पनि 10-15 मिनट भइसक्यो, 15-20 मिनटमा खाना पनि आयो। अब खाएर रुम पुगेर अनि दालमा पनि थोरै लगाइदियो, thank you. अनि माछा खान मगाएको छ, अनि यहाँ खाएर अनि रुम पुगेर रेडी त भइसकेको छु। लगेज चाहिँ यताउति निकालेर त्यसपछि ट्याक्सी बुक गरेर हिँड्नुपर्ने हुन्छ। एन्ड यस्तै यस्तै छ।